धरान इलेक्ट्रिसियन युट्युब च्यानलबाट म निर्मल बोलिरहेको छु। आज चाहिँ हामीले सिपिभिसी पाइप, जुन चाहिँ मार्बल कम्पनीको सिपिभिसी पाइप प्रयोग गरेर मोटर कनेक्सन गर्दैछौँ। जुन चाहिँ हामीले पहिले पिपिआर पाइप थियो, त्यो पिपिआर पाइपले निकालेर सिपिभिसी पाइप लगाउँदैछौँ है। हाम्रो पिपिआर पाइप त यो भयो, यसलाई निकालेर चाहिँ हामीले मार्बलको सिपिभिसी पाइप लगाउँदैछौँ। र पिपिआर पाइपमा लिकेज हुने, अलिक राम्रोसँगले पानी नतान्ने समस्या हुन्छ र डाइरेक्ट तान्नेको लागि, दह्रोको लागि चाहिँ सिपिभिसी नै हो। लिकेज पनि नहुने र पानी पनि मजाले आउँछ यसमा चाहिँ, तपाईँलाई सोचे जस्तै आउँछ यसमा चाहिँ। सुरुमा हामीले चेक बल, यो अति आवश्यक छ। चेक बल बिना मोटरमा ट्याङ्कीबाट पानी तान्नु पऱ्यो भने चेक बल अनिवार्य लाउनुपर्छ। यो हामीले बजारमा उपलब्ध छ। यो ट्याङ्कीको मुनि हाम्रो चेक बल बस्छ है। यो यसको चेक बल एकदम आवश्यक छ है। कतिजनाले मोटर जोड्दाखेरि चेक बलै नलाइकन जोड्नुहुन्छ। रिजर्भ ट्याङ्की, अन्डरग्राउन्ड ट्याङ्की छ भने चेक बल लाउनै पर्छ। चेक बल लगाइएन भने चाहिँ पानी राम्रोसँग आउँदैन। त्यो कुरा विचार गरेर अब यसलाई हामीले मेल सकेट एउटा लिएको छौँ। चेक बल फिटिङ गर्दाखेरि के के ध्यान दिने, मेल सकेट पनि चाहिन्छ। मेल सकेट बिना चाहिँ हामीले पानी तान्न सकिँदैन। यो मेल सकेट अब हामीले ब्रासवाला पाउँछ भने एउटा चाहिँ हाम्रो पित्तलको यो ब्रासवाला भयो, अर्को चाहिँ हाम्रो प्लास्टिक सिपिभिसी नै प्लास्टिकवाला पनि आउँछ। त्यो चाहिँ अलिक सस्तो पर्छ। हामीले लगाएपछि एकचोटि राम्रो लाउँ भनेर चाहिँ आज सिपिभिसीकै लगाएको, ए ब्रासवाला लगाएको छौँ। मलाई चाहिँ जहिले पनि यो पानी त्यो पछाडि चाहिँ यो एमसी के अरे यो सोलभेन्ट नलाइकन चाहिँ फिटिङ गर्नै मन लाग्दैन, किनकि आफूलाई विश्वास लाग्छ नि त। यो भएपछि त डब्बा ढुक्क भयो नि त। त्यही भएर चाहिँ जहिले पनि म चाहिँ सोलभेन्ट पानी चाहिँ भने सोलभेन्ट यो गम नलाइकन चाहिँ म लाउँदै लाउँदैन। जहिले पनि मेरो काम गरेर चाहिँ यस्तो छ, सबैले आफ्नो तरिकाले गरिन्छ र पनि भर्सक राम्रो सेफ्टी भयो भने राम्रो हो। र यो फोहोर मैला नआओस् भनेर यो जाली लगाइन्छ। यो जाली छैन भने तपाईँको के हुन्छ, मोटरलाई समस्या हुन्छ। मोटरको तपाईँको एम्प्लियर भन्ने जुन पानीको लागि स्पिड फाल्नको लागि एउटा दाँती जस्तो स्टेप हुन्छ, त्यो दाँतीमा यहाँबाट फोहोर मैला छिर्यो भने चाहिँ गएर बिग्रिने र मोटरले पानी नतान्ने, मोटर चाहिँ चल्ने तर पानी चाहिँ फोर्स नफाल्ने, आउटलेटमा समस्या हुन्छ। त्यसले जहिले पनि यो जाली भएको नै लाउनुपर्छ। यसरी हामीले आजलाई फिट गर्दैछौँ है। अब यसरी हामीले लगाइसक्यौँ। अब हाम्रो पाइप मार्बलको प्लग गार्ड 1 इन्ची हो। हामी यो पाइप लगाएर यसरी फिट गर्दैछौँ। र यो गम लगाएपछि फेरि यसलाई के गर्नुपर्छ भने नि, पुस्नु चाहिँ अनिवार्य पर्छ है। पुस्यो भने फिनिसिङ आउँछ, सफा देखिन्छ, नत्र सफा देखिँदैन, फोहोर मैला देखिन्छ। ल, हामीले ट्याङ्की मुनि जाने चाहिँ हाम्रो रेडी भइसकेको छ। हाम्रो के के गयो भन्दा एउटा चेक बल गयो, जाली भयो, यसको सेटै भयो, एउटा मेल सकेट गयो र सिभिसी पाइप प्रयोग गरियो है। यति भएपछि हाम्रो मोटरले फुल पानी तान्ने प्रेसर आउँछ है। तपाईँलाई म पानी तानेर पनि देखाउँछु मोटरको पानीको कति फोर्समा आउँछ। र हामीले इनमा यो 1 इन्ची लगायौँ भने आउटमा चाहिँ 0.75 इन्ची पाइप लगाएको छौँ।
यो 5000 लिटरको ट्याङ्की हो है। एकदम हेभी छ। मान्छे हामी छिर्यो भने चाहिँ राम राम सत्य बनाइदिन्छ पानी ट्याङ्कीले। हाम्रो भित्रको पार्ट सक्यो, अब बाहिरको पार्टको काम आयो।
भ्लग बनायो भाइ? ए, बनाउँदै रहेछ। तिम्रो खोस्रिने केही छैन?
हजुर?
खोस्रिने केही चिज छैन?
खोस्रिने चिज के कस्तो बनाउने?
त्यो एउटा फङ्गस जस्तो के के
ओहो, त्यसो छैन।
खोस्रेर फाल्नु पऱ्यो नि।
छैन त्यसो त।
यसले नि हुन्छ हौ।
हुन्छ, मिल्छ भने लानु न।
तिमी आएको बेला भनिहालेँ कि मैले सम्झेँ होइन।
हजुर।
त्यो भित्रको फ्लस नि ढिलो पानी भरिन्छ कि।
ए अँ।
त्यो बिग्रेको हो कि फेर्नु पर्ने हो, एकपल्ट त्यो भित्रको बाथरुमको हेर्नु न।
ल ल।
फ्लसको लागि एकपल्ट फ्लस गरेपछि आधा घन्टा लाग्छ क्या पानी भरिनु।
त्यो पुरानो खालको छैन तपाईँको?
अब त्यो बिग्रेर बन्ने बन्छ कि नत्र भने नयाँ चेन्ज गर्नुपर्ने।
फोहोरमै रहेछ होला नि।
नयाँ किसिमको फ्लस हेर्नु मिल्छ भने म त्यो पनि तयार छु।
अँ, पहिले हेरौँ न के रहेछ, के के समस्या रहेछ थाहा पाएपछि गरौँ न।
ह्यामर खोइ?
हजुर।
ह्यामर।
हाम्रो त्यहीँ छ, उयो मुनि त्यहाँ कुनि त्यो बाहिर।
हाम्रो मेल सकेट मोटरमा इन जोडिसक्यो हामीले। मेल सकेट र हाम्रो यताको आउट मेल सकेट र युनियन जोडिसक्यौँ। अब हाम्रो यो रहेको पाइप जुन छ देखिरहनु भएको छ, यो पाइपमा चाहिँ हामीले पानी खसाल्नुपर्छ। जब भने यो पानी खसेन भने, पानी निक्लेन भने तपाईँको चेक बलको प्रब्लम हुन्छ भने, राम्रो छ चेक बल भने पानी खसाल्छ है। अब तपाईँले हेर्नु होला है। अब हामीले यसलाई कसरी खसाल्नु छौँ पानी भनेर चाहिँ तपाईँलाई म देखाउन गइरहेको छु। पानी कसरी खसाल्ने भन्ने है। हो, यो देख्नुभयो नि, यो पानी खसेको हो, त्यो चाहिँ चेक बल ठिक छ भन्ने कुरा थाहा हुन्छ है। अब यसरी तलमाथि तलमाथि पारेर यसलाई फ्लेक्सिबल गर्नु पऱ्यो पानी, अनि खसाल्छ। ल, पानी आयो, चेक बल ठिक छ। अब मोटर हाम्रो राम्रोसँगले पानी तान्छ। यो कुरा चाहिँ तपाईँले नबिर्सिनु होला मोटर जोड्ने बेलामा। चेक बलले काम गरेको छ छैन थाहा छैन भने चाहिँ चेक बल चाहिँ अनिवार्य चेक गरेर मात्रै फिटिङ गर्नुपर्छ। हाम्रो चेक बलबाट यहाँबाट पानी आइसक्यो है। ल, हो, त्यस्तो हुनु पऱ्यो। चेक बलले काम गरेको अवस्थामा पानीको आउटलेटमा कुनै प्रब्लम भएन, यसलाई चाहिँ गुड कन्डिसन भन्छ, जुन चाहिँ मजाले पानी आइरहेछ अहिले। हाम्रो यो चेक बलबाट पानी खसिसक्यो। हामीले अब यसलाई फिटिङ गर्दैछौँ। एउटा कुरा विचार गर्नुपर्छ, जहिले पनि मोटर जोड्दै हुनुहुन्छ, जोड्न लागिराख्नु भएछ भने युनियन चाहिँ राख्नु नबिर्सिनु होला। युनियन छैन भने तपाईँहरूले पछि खोल्नु, अरू बनाउनु, सर्भिसिङ गर्नु पर्यो भने गाह्रो हुन्छ। त्यही भएर युनियन चाहिँ राख्नै पर्छ। अनिवार्य मोटर जोड्दा, जे जोड्दा, तपाईँले मेसिनरी चिजहरू जोड्दा युनियन राख्नुपर्छ है। हामीसँग युनियन भनेको यस्तो हुन्छ र जिआईको युनियन पाइन्छ बजारमा, फलामको पाइप छ भने हामीले यो वासर भएकोलाई हामीले यो मोटरको साइड राख्छौँ भने यो वासर बिनाकोलाई यो साइड राख्छौँ। त्यो पनि तपाईँले याद गर्नुहोस्, किनभने भोलि गएर प्रब्लमको प्लम्बिङ काम गर्दाखेरि कुनै मेसिनरी चिज जोड्दाखेरि चाहिँ तपाईँलाई इजी होस्, सजिलोसँगले काम गर्नु सकौँ। र यसरी हामीले गम लगाएर चाहिँ हामीले यसरी कपडाको थ्रुबाट चाहिँ हामीले सफा गर्नुपर्छ। ल हेर्नुहोस्, यो गम सही छैन भने कति कुरो फिनिसिङ आउँछ। त्यही भएर यो कुरा चाहिँ एकदम सफा गर्ने काम चाहिँ गर्नुपर्छ। सफा नगरिकन काम गरियो भने चाहिँ घरवालाले पनि गाली, आफ्नो प्लम्बिङ काम पनि आफूलाई नराम्रो लाग्ने समस्या आउँछ तपाईँलाई 100%। ल, हाम्रो युनियनको थ्रो पनि हाम्रो भइसक्यो। अब हाम्रो के रह्यो भन्दाखेरि हाम्रो यहाँसम्म पानी आइसकेको छ है। तपाईँले एउटा विचार गर्नुहोस्, यहाँसम्म हाम्रो पानी आइसकेको छ। राखेँ।
मोटर चाहिँ पुरानो हो, तर यसको क्यापेसिटी चाहिँ एकदम राम्रो छ। 1 एचपीको मोटर हो। जहिले पनि जोड्दाखेरि 1 एचपीको जोड्नु होला, हाफ एचपीको जोड्दा पनि हुन्छ, तर अलिकति पैसा बजेट छ भने चाहिँ 1 एचपीको मोटर राख्दा राम्रो, बेस्ट हुन्छ मेरो लागि, तपाईँहरूको लागि पनि सही हुन्छ। त्यो कुरा विचार गर्नुहोस् है, विचार गरेर मोटर राख्नु होला, नत्र पछि पछुताउनु पर्छ। सफा चाहिँ एकदम राम्रो गर्नुपर्छ। सफा गरेन भने चाहिँ फोहोर मैलाले राम्रोसँगले छिर्दैन, यसकै धुलोले फेरि समस्या 100% आउँछ। सफा र पुस्ने काम चाहिँ गर्नु छोड्नु हुँदैन, जति पुस्यो त्यति सफा। पाइप हाम्रो वासरले एकदम राम्रो काम गरिरहेको छ है, पानी आएको आएकै छ। नाप्दा जोड्दा नातिकन काम गर्नुपर्छ। यसको हाततिर काम गरेर फाइदा छैन प्लम्बिङमा। र यो पाइप जोड्दा पनि उल्टो सुल्टो दायाँ बायाँ हेरेर कुन साइडमा कतापट्टि के बस्छ भनेर चाहिँ आफूलाई थाहा हुनुपर्छ है। थाहा भएन भने चाहिँ समस्या हुन्छ है। र मोटर फिक्स गर्दै हुनुहुन्छ, तर चेक बल्ब ठिक छ छैन भने चेक गर्ने तरिका मैले तपाईँलाई सिकाइदिएको छु। सबै घरमा चेक ट्याङ्की जोडेपछि पानीको तलमाथि फ्लेक्सिबल गरेर चाहिँ हल्लाएर चाहिँ पानी झार्नु होला, अनि बल्ल मोटरले राम्रो काम गर्छ। नत्र भने कहिलेकाहीँ मोटरले पानी तान्दैन। किन तान्दैन भन्दाखेरि हो पाइपमा त एयर छिर्छ नि त, एयर छिरेपछि चाहिँ मोटरले पानी तान्दैन राम्रोसँगले।
ल कस्तो सोलिड भने त अब हाम्रो यहाँ ठाउँ ठाउँमा हुक हान्नुपर्ने छ। हाम्रो यहाँ पानी आइसक्यो, चुइरहेछ। हाम्रो यो ठाउँसम्म पानी आइसक्यो। अब 100% मोटरले पानी तान्छ। बाइचान्स यहाँ ट्याङ्की खाली भयो, पानी छैन भने तपाईँले यो भल्भ खोल्ने, यहाँ जुन एउटा निपुल छ, यो एउटा निपुल नट जस्तो छ, यो नटलाई खोलेर यहाँ पानी हालेर बन्द गरेर पानी तान्नु होला, नत्र भने पानी तपाईँको तान्दैन। कतिजनाले आफैले गरेर टेक्निसियन नभइकन घरवालाले आफैले पनि यो गरेर पानी यो न यहाँ पानी नहालिकन त्यतिकै चलाउँछ, त्यो तान्दैन है मोटरले कहिले पनि। यहाँ अलिकति पानी हुनुपर्छ अनि मात्रै पानी मजाले तान्छ, नत्र हतपत तान्दैन मोटरले सजिलै। चेक बल चाहिँ अनिवार्य हुनुपर्छ। ल हाम्रो मोटर कनेक्सन पनि भइसक्यो। अब यस्तो तरिकाले हामीले फिटिङ गरिसक्यौँ, सिपिभिसी लगाएर। पाइप यहाँ हाम्रो छेउमा त हुक हान्नु बाँकी छ। हुक हानेपछि ए केही न त्यो हो त्यसो केही न केही त थियो।
मलाई त बोतल चाहिरहेको भएर नि कनेक्सन गरेर।
लास्टै गनाउने गराउनु। ल यसरी पाइप लगाएपछि हुक चाहिँ लाउनै पर्छ है, ड्रिल गरेर अनि दह्रो हुन्छ, बलियो पनि हुन्छ, ढुक्क पनि हुन्छ, टेन्सनै हुँदैन त्यो पछाडि। अब हाम्रो सबै काम सकियो। अब 5-10 मिनटमा तपाईँलाई पानी चेक गरेर म देखाउँछु कतिको पानीको फोर्स जाँदो रहेछ माथि। ल है, हाम्रो मोटर कनेक्सन चाहिँ सकियो। अब हामी तपाईँलाई पानीको फोर्स कति जाँदो रहेछ हेर्नु देखाउँछु ल। म सबैजनाले मेरो भिडियो हेरिदिनु है। मेरो काम गरेको काम तपाईँलाई मन परेमा लाइक सेयर कमेन्ट गरिदिनु होला। नयाँ च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अब हामी माथि पानी तानेर हेर्छौँ है। पानी तानेर हेर्छौँ, पानीले कतिको फोर्स फाल्दो रहेछ तपाईँलाई नि देखाइदिइहाल्छु तपाईँकै अगाडि पानीको फोर्स। तपाईँले आवाजले पनि तपाईँलाई थाहा हुनु पऱ्यो कि पानी तानेको छ छैन भनेर। मेसिन ठिक छ।
अब हामीले पाइप कनेक्सन कसरी गर्यौँ त भन्दा यहाँबाट लिएर यस्तो लगेर टक्क यहाँबाट घुमाएर यहाँबाट टक्क लगेर चाहिँ हामीले मोटर कनेक्सन गरेछौँ। यसरी माथि सिधै लगेर ट्याङ्कीमा लगाएको छौँ। यो हाम्रो ठुलो पाइप भनेको हाम्रो ट्याङ्कीबाट झर्ने आउटलेट भयो, यो माथि चढ्ने इनलेट मोटरको भयो, यो डाइरेक्ट इनलेट मोटरको भयो, यो डाइरेक्ट मिटरको भयो है। यो मिटरको, यो मोटरको, यो चाहिँ झर्ने पानी छ। तपाईँले यसरी तिन किसिमको पाइप लगाउनु भने एकदम इजी हुन्छ, गेट बल पनि चलाइराख्नु परेन। र हामीले पाइप फिटिङ गर्दा पनि त्यस्तो तरिकाले गर्दाखेरि चाहिँ एकदम बलियो हुन्छ। मार्बल फलोगाडै पाइप लगाउनु होला, किनकि बलियो पनि छ र दह्रो पनि छ यो पाइप चाहिँ। हाम्रो सिँढी मुनि यहाँ राखेको छ मोटर चाहिँ। अब माथि गएर हाम्रो मोटरले पानी ताने तानेर माथि गएर चेक गर्छौँ है। अब तपाईँलाई म चेक गरेर देखाउँछु पानी कत्रो फोर्समा तानेछ त, हेर्नु है। हाम्रो भर्याङबाट चढ्दै गएर ट्याङ्कीमा कत्रो फोर्समा झर्छ। हाम्रो ट्याङ्की यहाँ छ। ल पानी हेर्नुहोस् कति मजाले आइरहेछ। हो, यत्रो फोर्समा आउनु पऱ्यो क्या पानी। फुल 0.75 इन्चको पाइपमा फुल पानी आइरहेछ। अनि यो हाम्रो एउटा यो बल चाहिँ हाम्रो डाइरेक्ट ट्याङ्कीको भरिने बल हो, जुन चाहिँ डाइरेक्ट ट्याङ्कीबाट डाइरेक्ट चढ्यो भने चाहिँ हाम्रो बलले अटोमेटिक अफ गर्छ। र यो बल चाहिँ हाम्रो मोटरमा पाइपमा जोड्नु हुँदैन। यो बल मोटरमा जोड्यो भने चाहिँ हाम्रो मोटर बिग्रिन्छ, समस्या हुन्छ है। ल हेर्नुहोस्, तपाईँलाई आज मेरो भिडियो यति नै। तपाईँको घरमा पनि यस्तै प्लम्बिङको काम गर्नु परेमा कुनै समस्या छ भने हामीलाई सम्झिनु होला। पानीको फोर्स पनि राम्रो चढेको छ, ढुक्कले एकदम राम्रो तरिकाले तानेको छ। तर हामीले यसरी गेट बलहरू चलाइराख्नु पर्दैन, हामीले आवश्यकता अनुसार हामीले मजाले पानी चढाउन सक्छौँ। यो ट्याङ्की चाहिँ 5000 लिटरको हो। यसमा चाहिँ अलिक सेफ तरिकाले काम गर्नुपर्छ, किनकि हेभी छ यो ट्याङ्की। त्यही भएर चाहिँ यो एकदम हाइट पनि एकदम गहिरो पनि छ। केही झऱ्यो, सामानहरू झऱ्यो, केही काम गर्दा सेफ्टी तरिकाले काम गर्नुपर्छ। आजलाई मेरो भिडियो यति नै। तपाईँलाई मन परेमा सबैजनाले मेरो युट्युब च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला प्लिज। सबैजनाले मलाई भिडियो हेरेर मन पराइदिनु होला है। तपाईँको घरमा यस्तो खालको ट्याङ्की जोड्ने मन छ भने चाहिँ हामीलाई पनि सम्झिनु होला। अन्डरग्राउन्ड ट्याङ्की, जुनसुकै कम्पनीको ट्याङ्कीहरू पनि हामी फिट गरिदिन्छौँ।